हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई फेरि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। म चाहिँ 9-10 दिन एक हप्ता भनौँ न चखेवा भन्ज्याङ मेरो माइती अनि घर पनि प्लस घर पनि बनिँदैछ, त्यता गएको थिएँ। अनि एक हप्ता बाद आउँदा त मेरो घरको हालत त यहाँ त यस्तो भइराखेको रहेछ। मकैहरू हुर्किएर कति छिटो चाहिँ बढेछ, कति छिटो चाहिँ बढेछ भने यो गोड्नुपर्ने मकै गोड्ने बेला भइराखेको थियो। म हतारले हिँडिगएँ, गोड्ने बेला भएको मकै त दोहोर्ने बेलै भइसकिसकेछ साथीहरू। हालत यस्तो भइसकेछ। अनि म आएर गोड्नु चाहिँ यहाँ सुरु गर्दैछु। यी भर्खर थोरै झारले पुरेर यस्तो छ हालत, बारीको हालत यस्तो भइराखेको रहेछ। पुरा मकै बारीको हालत बिजोग छ, देखो न गाइज। अब चाहिँ म सरासरी काम गर्छु है त साथीहरू, मेरो मकै बारी गोड्छु। परको त छोडिदिएको नि, होचुरको मान्छेहरू यहाँ काठमाडौँमा आएर काम दह्रो गराइ पर्दैछ ग्रिसमा। हाम्रो आपा त्यसलाई त फेद फेदमा मल पनि लाएर पुरिदिनु पर्ने, म भोलितिर मल लाएर पुरिहाल्छु। पर्दैन आपा, बाँध्नु त पर्दैन, आफै गइहाल्छ नि। त्यसको ऊ निस्काल्नु थालेपछि आफै अठाइहाल्छ। भरे एउटा गरा सक्नु सक्नु खोजिँदैछ, फुपू भँदै नि लागि परेर अब कहिले त्यो गरा परतिर अझै दुईवटा फोक्टाहरू छ। मेरो गराहरू फेरि ठुल्ठुलो छ। घामले ढाकेर त हैरान पऱ्यो त साथीहरू। हामी चाहिँ बिहान एकछिन काम गरेर खाना खाएर यता झऱ्यो। यतातिर चाहिँ म सिमीलाई थाँक्रा लाउनलाई नर्कट काट्नु पऱ्यो भनेर आइरहन्छु। केटाकेटीले मलाई यहाँ हैरान लाग्दैछ। सानो एकतिर बस न तिमी चाहिँ। मेरो छोराछोरीसँग काटेर मेरो भदैनी म बोकेर यहाँ झाँगा सिमीलाई निकाल्नु पर्ने हुन्छ साथीहरू। यतातिर रहेछ, म यहाँ काटेर निकाल्नु पर्यो। यहाँ आऊ त सानै। दिशा पो बनाउँछ त यता त। है छै कि हौ कि के हौ मैले।
फेरि दिशामा टेक्नुहुन्न तपाईँ। म चाहिँ कतिवटा भन्ने? एउटा।
वान।
वान भयो। म चाहिँ कतिवटा? अब टू काट्नु। फेरि वान अनि
स्टप प्लिज स्टप। यता आउन बुनुको छेउतिर।
मामा हेर्नु न, दादा।
कता कता अड्काउँछ अड्काउँछ के।
सबै काटिदिनु।
ठुल्ठुलै छैन रहेछ। झारीभित्र हराइसक्यो चोकेले खान्छ भन्ने डर।
चैकीले भन्ने के हो?
चोके हो चोके।
भने के हो?
भने के हो र खुट्टा?
खुट्टा के भन्नु त मम्मी मैले सुनेन।
सोध त मम्मी।
त मात्रै म के हराएको थिएँ यहाँ, विकास भएर हैरान रहेछ। सायाबुङले घर ठहराइसकेछ। स्यालुङ र सायाबुङले घर ठहराइवरी बसिराखेको रहेछ। म एक हप्ता हराउँदा धेरै प्रगति गरेछ भदे भदैनीहरू। ए कुखुरा पालेर यत्रो यत्रो बनाएर हैरान रहेछ, घर ठहराएर हैरान रहेछ। भेट पो नहुने भयो त हतपत। सायाबुङ भेटै पो नभइने भयो त, फेरि मुकबाङ गर्ने पो नभ्याइने भयो त। आयो, बेसी झरिहाल्यो भने के को म अब झऱ्यो भने हतार हतारमा झरो, एकछिन चारो लाउनु निस्किगयो भने के को हुनु भेट। कर्मीहरू फेरि ठुलो ठुलो कर्मीहरू छ यहाँ, सायाबुङको घर बनाउने कर्मीहरू।
त्यो बोतल त्यो किन त्यस्तो गरेको?
यिनीहरूले यहाँनिर तिनीहरूलाई काम गर्नु लगाएको काम भएदेखि आँसु झारेर हैरान गर्थ्यो। यो यिनीहरूको रहरले गर्दा चाहिँ त्यहाँ उफ्री उफ्री काम गर्दैछ।
यिनीहरूलाई चाहिँ कुखुराको त्यो लिएर पो काटेर लिएर पो बार्नु लाउँछ क्या फुच्चेहरूलाई पो। रिसान्ते त गर्छ पो यस्तो यस्तो बार लाएर क्या।
काठमाडौँको घर गोड्नु आइपुग्यो मेरो भदैनी चाहिँ। मकै गोड्नु फुपू भदैनीले बोकेर लिएर पनि यहाँ सिमीलाई थाक्रा लाएर पनि मकै एक गरा गोडिसकेर नि फेरि हामी चाहिँ यतातिर लाग्यौँ। यो नगोडौँ भने सर्पाले सक्छ। त्यतातिर त तारै तार पनि पो छ है, जोगिँदै गर। यो बोतलहरू चाहिँ कहाँदेखि केटाकेटीले लिएको हो?